साहित्यिक अभिवादन सम्पूर्णमा। म कार्यक्रम प्रस्तोता तपाईहरुको माझमा उपस्थित भइसकेको छु, सागर विश्वकर्मा। जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै पनि आफ्नो ख्याल गर्नुहोला। जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि आफ्नो ख्याल गर्नुहोला। तपाईहरु सम्पूर्णलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है। आउनुहोला यो बसाइलाई साहित्यिकमय बनाउनुको लागि अवश्य पनि तपाईहरुको खाँचो पनि छ र कार्यक्रम के कस्तो लाग्छ त्यो पनि सेयर कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला है। यदि तपाईलाई जोडिन मन छ भने पक्कै पनि कमेन्ट गर्नुहोला, मैले यताबाट जोड्ने प्रयास गर्नेछु अथवा तपाईले कल गर्न सक्नुहुनेछ है। हाम्रो माझमा एम प्रकाश केसी सर पनि उपस्थित भइसक्नु भएको छ। पक्कै पनि हार्दिक स्वागत गर्न चाहन्छु सर हजुरलाई पनि। निरन्तर हामीलाई साथ दिइराख्नुहुन्छ, मैले प्राय देखिराखेको हुन्छु तपाईँलाई है। आभारी छु। अवश्य पनि कार्यक्रम अवधिभर साथ रहोस् भन्न चाहन्छु। एम प्रकाश केसी सर भन्दै हुनुहुन्छ, हेलो सर, नमस्कार, सन्चै हुनुहुन्छ, ह्याप्पी तिज भन्नुभएको छ। एकदमै पनि सर म सकुशल छु, आरामै छु भन्नुपर्छ। तपाईँको सुनाउनुहोला, के छ, कस्तो छ, कुन अवस्थामा हुनुहुन्छ? पक्कै पनि तपाईँलाई पनि सही शुभकामना छ तिजको, पक्कै पनि है। तपाईँहरू लगायत सम्पूर्णमा तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु है। मेरो आवाज के कस्तो सुनिराख्नु भएको छ पक्कै पनि तपाईँहरूले जानकारी गराउनुहोला। अब भने म तपाईँहरूलाई एउटा गजल सुनाउँछु अनि भने तपाईँहरूले नै पठाउनुभएका मिठा मिठा रचनाहरूतिर पनि आवाज दिने प्रयास गर्नेछु। पुनः तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। आउनुहोस् यो बसाइमा। प्रदीप ओली साहित्य प्रेमी सर पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। ढिलो नगरिकन म तपाईँहरूलाई एउटा गजल सुनाउँदै आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु, स्वीकार्नुहोला। सँगै जिउने मर्ने साँचो बाचा भएन, सँगै जिउने मर्ने साँचो बाचा भएन, सँगै जिउने मर्ने साँचो बाचा भएन, केही फाइदा भएन, केही घाटा भएन। कसैले फुल उपहार, कसैले फुल उपहार दिइरहँदा पनि, कसैले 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 फुल उपहार दिइरहँदा पनि, कसैले फुल उपहार दिइरहँदा पनि, कसैले फुल उपहार दिइरहँदा पनि, मुटु कति बेला पत्थर बन्यो थाहा भएन, केही फाइदा भएन, केही घाटा भएन। पोहोर राम्रो सारे, पोहोर पोहोर राम्रो सारे पाइनन् आमाले, पोहोर राम्रो सारे पाइनन् आमाले, पोहोर राम्रो सारे पाइनन् आमाले, यो तिजमा पनि हातमा चुरा भएनन्, मुटु कति बेला पत्थर बन्यो थाहा भएन। बिचल्ली पार्यो बाढीले दूरको बस्ती, बिचल्ली पार्यो, बिचल्ली पार्यो, बिचल्ली पार्यो बाढीले दूरको बस्ती, बिचल्ली पार्यो दूरको बस्ती, बिचल्ली पार्यो बाढीले दूरको बस्ती, सरकार भयो सरकारको आँखा भएन, यो तिजमा पनि हातमा चुरा भएन। सुख आउला, सुख आउँछ जान्छ मेरो जिन्दगीमा, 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 दुःख मात्र मबाट कहिले टाढा भएन, सँगै जिउने मर्ने साँचो बाचा भएन, केही फाइदा भएन, केही घाटा भएन। धन्यवाद। मैले एउटा गजल सुनाएर कार्यक्रमको सुरुवात गरिसकेको छु आजको। पक्कै पनि साहित्यिक कार्यक्रम मनका लहरबाट हामी हप्तामा तीन पटक तपाईहरूले नै पठाउनुभएका मिठा मिठा रचनाहरू वाचन गर्नेछौँ भने हरेक आइतबार हामीहरूले एकल रचना वाचन कार्यक्रम गरिरहेका छौँ है। अब भने तपाईँले नै पठाउनुभएका मिठा मिठा रचनाहरूतिर मैले आवाज दिने प्रयास गर्नेछु। पक्कै पनि रचनाहरू पठाएर साथ दिनुहोला र सक्दो कार्यक्रमलाई सेयर पनि गरिदिनुहोला है। आज हामी यो नौ श्रृङ्खलामा पुगिसकेका छौँ, तपाईँलाई जानकारी गराउन चाहेँ है। तपाईँको रचना हाम्रो आवाजमा र तपाईँको रचना तपाईँकै आवाजमा पनि सुनाउनु पाउनुहुनेछ, यो कुरा तपाईँहरू सम्पूर्णलाई अवगत गराउन चाहेँ। आउनुहोस्, भव्य स्वागत छ तपाईँहरू सम्पूर्णलाई पुनः पनि है। पक्कै पनि जोडिन चाहनुहुन्छ भने पक्कै पनि जोडिनुहोला। अनुराग खड्का सरले भन्नुभएको छ नमस्कार सर भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। पक्कै पनि हाम्रो कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ अनुराग खड्का, तपाईँहरूलाई थाहै भएको कुरा होला, हरेक शनिबार कार्यक्रम लिएर आउनुहुन्छ हाम्रो अनुराग खड्का सरले पनि। पक्कै पनि एउटा मुक्तक पठाउनु भएको छ हाम्रो अनुराग खड्का सरले। म मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। हाम्रो सुमिना बान्तुवाजीलाई पनि मैले देखिरहेको छु, तपाईँलाई पनि भव्य स्वागत गर्न चाहन्छु यो बसाइमा। पार्वती श्रेष्ठ पनि उपस्थित भइसक्नु भएको छ, हजुरलाई पनि धेरै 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 सम्झेको छु र भव्य स्वागत गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै सम्झिरहेको छु। साहित्य प्रेमीहरूमा नमन साथै अभिवादन भन्नुभएको छ हाम्रो पार्वती श्रेष्ठजीले। यो बसाइमा तपाईँहरूले गजल मुक्तकहरू पठाएर साथ दिनुहोला। हरिप्रसादजीले गीत पठाउनु भएको छ, पक्कै पनि सकेसम्म तपाईँको गीतलाई हामीले यताबाट प्रस्तुत गर्नेछौँ। हाम्रो साइमना श्रेष्ठजीलाई जोड्नेछौँ र उहाँले गर्नुहुनेछ है। अनुराग खड्का सर भन्दै हुनुहुन्छ, सम्पूर्ण साहित्यिक मनहरूमा नमन, कार्यक्रम सक्दो सेयर गरेर अनि आफ्ना रचना छोडेर अनि जोडिएर साथ दिनुहोला भन्नुभएको छ। अवश्य पनि पक्कै पनि जोडिनुहोला र रचनाहरू राख्नुहोला। मैले जानी नजानी भए पनि यताबाट वाचन गर्ने प्रयास गर्नेछु। यतिखेरको बसाइमा हाम्रो माझमा 15-20 जना साथीहरूको मैले उपस्थिति देखिरहेको छु। तपाईँहरू सम्पूर्णमा साहित्यिक अभिवादन र धेरै सम्झना छ र भव्य स्वागत गर्न चाहन्छु है यो बसाइमा। एम प्रकाश केसी सरले भन्नुभएको छ, एकदमै राम्रो सुनिएको छ सर, मिठो छ हजुरको आवाज, प्रगतिको कामना सर भन्नुभएको छ। धन्यवाद छ सर यति मिठो कमेन्टको लागि र हौसला दिनुभएको छ, पक्कै पनि आभारी छु यसको लागि। हो कि अब भने ढिलो नगरिकन म अनुराग खड्का सरले पठाउनु भएको यो मिठो मुक्तकमा आवाज दिने प्रयास गर्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। तिमीसँगै सयौँ जुनी सँगै जिउने रहर छ प्यारे, चोखो मायामा डाहा गर्नेको लहर छ प्यारे। तिमीसँग सयौँ जुनी सँगै जिउने रहर छ प्यारे, चोखो मायामा डाहा गर्नेको लहर छ प्यारे। खुसी साथ रमाएर जिन्दगी बिताउनलाई त तिमीसँगै सयौँ जुनी सँगै जिउने रहर छ प्यारे, चोखो मायामा डाहा गर्नेको लहर छ प्यारे। खुसी साथ रमाएर जिन्दगी बिताउनलाई त, खुसी साथ रमाएर जिन्दगी बिताउनलाई त कहाँ स्वार्थी दुनियाँ नभएको छुट्टै सहर छ प्यारे भनेर भन्नुभएको छ अनुराग खड्काजीले। पक्कै पनि मैले जानी नजानी भए पनि यो मिठो मुक्तकमा आवाज दिने प्रयास गरेँ। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाएर साथ दिँदै गर्नुहोला र कार्यक्रम सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। यति भन्दै म फेरि अरू रचनाहरूतिर नै जानेछु।
अनुराग खड्काले भन्नुभएको छ, आहा दामी सुनिएको छ सर है भन्नुभएको छ। धन्यवाद छ सर, मिठो कमेन्टको लागि र जानकारी गराउनु भयो, धेरै खुसी लाग्यो। प्रदीप ओली साहित्य प्रेमी भन्दै हुनुहुन्छ, म त आज अलि बिजी छु, खासै समय छैन, माफी चाहन्छु भन्नुभएको छ। ओके सर, आगामी दिनहरूमा साथ दिनुहोला, तर पनि आफ्नो व्यस्तताको बावजुद पनि जानकारी गराउनु भएको छ, खुसी लाग्यो, आभारी छु यसको लागि। अब भने तपाईँहरूले नै पठाउनुभएका मिठा मिठा रचनाहरूतिर मैले वाचन गर्नेछु। पक्कै पनि मैले जोडिने अप्सन पनि जोडिसकेको छु। मैले साइमना श्रेष्ठजीलाई जोड्ने प्रयास गर्नेछु है। सायद एडिङ भनिरहेको छ, पक्कै पनि नेटले के कस्तो साथ दिन्छ हेरौँ। नमस्कार, स्वागत छ हजुरलाई बसाइमा।
हार्दिक नमन छ, यता पनि पुनः जोडिन अवसर पाइहालेछु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जोडिदिनु भएको छ।
पक्कै पनि खुसी लागेको छ।
आज मेरो मोबाइल नै अडिरहेको छैन। आराम हुनुहुन्छ सर? उपस्थित सम्पूर्णमा हरितालिका तिजको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु, स्वीकार्नुहोला।
एकदम।
मेरो बसाइ नै उठिरहेको छैन।
पक्कै पनि। उहाँलाई मैले पनि देखिरहेको छु।
हजुर, आवाज चाहिँ कटेर आइरहेको छ हजुरको।
सायद नेटको समस्या हुनुपर्छ होला। अहिले सुनिराख्नु भएको छ राम्रोसँग?
हजुर, अहिले आइराखेको छ।
नेटको अलिक समस्या छ। हरिप्रसाद गुरुले चाहिँ हामीलाई एउटा गीत पठाउनु भएको छ।
हुन्छ, मैले त्यति साह्रो लय त म जान्दिनँ, तैपनि प्रयास गर्नेछु।
अवश्य पनि।
गुरु स्वीकार्नुहोला। सम्पूर्णमा पुनः पनि हार्दिक नमन गर्न चाहन्छु। साथै हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तिजको सम्पूर्णमा धेरै धेरै शुभकामना। आज विशेष त दर खाने दिन, सम्पूर्णमा दर खानुहोला, तर आफ्नो शरीरले पचाउन सक्ने मात्रै मात्रै लिनुहोला भन्न चाहन्छु है।
अवश्य।
त्यसै गरी कार्यक्रमलाई सेयर गरेर अनि साथ गरिकन हरिप्रसाद रिमालज्यूको गीती लयमा कविता गीत आएको रहेछ तिज विशेष नै, गुनगुनाउने प्रयास गर्नेछु।
ओके, तपाईँ सुरु गर्नुहोस्।
हिमालमा डाँफेसरी नाचु नाचु लाग्छ, बसन्तमा कोइली झैँ गाउँ गाउँ लाग्छ। हिमालमा डाँफेसरी नाचु नाचु लाग्छ, बसन्तमा कोइली झैँ गाउँ गाउँ लाग्छ। गुराँसका थुङ्गा टिपी हेरिरहँ लाग्छ, गुराँसका थुङ्गा टिपी हेरिरहँ लाग्छ। साँझ पख देउरालीमा हावा खाउँ लाग्छ, साँझ पख देउरालीमा हावा खाउँ लाग्छ। नदी नाला बगे जस्तै जाउँ टाढा टाढा, परेवाको जोडी जस्तै प्रीत रहोस् गाढा, परेवाको जोडी जस्तै प्रीत रहोस् गाढा। कार्तिकमा धान बाला झुलेसरी झुलु, कार्तिकमा धान बाला झुलेसरी झुलु, पवनको झोकासँगै फुलबारी डुलु, परेवाको झोकासँगै फुलबारी डुलु। आफ्नै चाड मनाउँदै दुःख सुख भित्र, मेलापात ऐँचो पैँचो सबै मेरा मित्र, मेलापात ऐँचो पैँचो सबै मेरा मित्र। मजुरको नचाइले मन शान्त पारोस्, मजुरको नचाइले मन शान्त पारोस्, हिमालको हाँसाइमा हाँस्न मन लागोस्, हिमालको हाँसाइमा हाँस्न मन लागोस्। यिनै डाँडा पाखा हेरी सधैँ रम्न पाऊँ, यिनै डाँडा पाखा हेरी सधैँ रम्न पाऊँ, जीवनको अन्तिम सास यतै छोड्न पाऊँ, जीवनको अन्तिम सास यतै छोड्न पाऊँ, हो यतै छोड्न पाऊँ। हरिप्रसाद रिमाल गुरु एकदमै मिठो थियो, तर मैले जानी नजानी गुनगुनाउने प्रयास गरेँ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
पक्कै पनि आवाज मिसाइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
यति मिठो लागि। हजुर, जोडिदिनु भयो, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भर्खरै मात्रै लाइभ सकेर यता उपस्थिति भएको थिएँ।
सकेर यता आइसक्नु भएको छ।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हजुर कार्यक्रम सायद जुतेको भएर पनि हुनसक्छ, एकदमै थोरै देखिराखेको छु सर्जकहरूको उपस्थिति।
आज एकदमै कार्यक्रम जुटेका छन्, उता तरङ्गेमा पनि जुटेकै छ, त्यही भएर अलि साथीहरूको उपस्थिति एकदमै कम देखिरहेको छु।
हजुर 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 जति पनि
आज धेरै कार्यक्रमहरू। ओके, पक्कै पनि अब
आज विशेष दिन रहेको छ।
पुनः यस्तै रचनाहरू आयो भने पुनः तपाईँलाई जोड्ने प्रयास गर्नेछु।
हजुर
गजल मुक्तकहरू मैले वाचन गर्नेछु यताबाट, पुनः तपाईँ तयारीमै रहनु होला है त।
पक्कै पनि सर। हस् हस् सर, हार्दिक आभार व्यक्त।
यतिखेरको माझमा हाम्रो माझमा उपस्थित हुनुभएको थियो साइमना श्रेष्ठजी। पक्कै पनि साइमना श्रेष्ठजी पनि यही साहित्यिक कार्यक्रम मनका लहरका हुनुहुन्छ। हरेक सबैलाई थाहै भएको कुरा होला। हाम्रो माझमा खड्का सर उपस्थित भइसक्नु भएको छ।
हेलो, नमस्ते सर।
नमस्कार, स्वागत छ बसाइमा तपाईँ।
धन्यवाद सर। किन अँध्यारो देखिएछ म त?
मलाई अँध्यारो देखिराख्नु भएको छ?
नै, तपाईँलाई स्पष्ट देखिएको छ, तर मलाई अँध्यारो जस्तो देखिरहेको छ।
तपाईँलाई मैले पनि अँध्यारो देखिरहेको छु।
मलाई अँध्यारो देख्नु भयो नि त।
हजुर, अनि अरू आरामै हुनुहुन्छ होला है?
ल, एकदम म आरामै छु सर। तपाईँ सुनाउनुहोस्, कार्यक्रम चाहिँ बबाल भइरहेको छ, राम्रो सुनिरहेको छ आज है।
एकदमै म पनि सकुशल छु, आरामै छु भन्नुपर्छ, बाँचेकै छ अहिलेसम्म है।
हजुर हजुर।
आफ्नो छोटो मिठो परिचयसहित तपाईँले है।
हुन्छ हुन्छ। हेलो।
हजुर, आवाज सुनिराख्नु भएको छ मेरो?
हेलो,
आवाज सुनिराख्नु भएको छ?
तपाईँको आवाज कटिएर आइरहेको छ। मेरो आवाज कस्तो स्पष्ट आएको छ? तपाईँको आवाज कटिएर आइरहेको छ यता।
तपाईँको आवाज एकदम स्पष्ट सुनिरहेको छु मैले। तपाईँ आफ्नो रचना उ गर्नुहोला, वाचन गर्नुहोला।
नमस्ते सम्पूर्णमा। यतिखेर कार्यक्रम मनका लहर हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा म अनुरागको तर्फबाट, मेरो नाम चाहिँ अनुराग खड्का हो, मेरो घर रोल्पामा पर्छ होइन। म तपाईँहरूको माझमा जोडिएर केही मुक्तकहरू सुनाउने विचार गरेको छु। तपाईँहरूले सुनेर साथ दिनुहुनेछ र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट गर्न नभुल्नुहोला र कार्यक्रम कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, सक्नुहुन्छ भने सक्दो सेयर गरेर पनि साथ दिनुहोला। अब भने म आफ्नो रचनालाई सुरु गर्छु है त सर।
जरुर।
मेरो मुक्तक यस्तो रहेको छ। कहिले सारङ्गीको तार जस्तै भए, कहिले सारङ्गीको तार जस्तै भए, म कहिले खुकुरीको धार जस्तै भए, कहिले सारङ्गीको तार जस्तै भए, म कहिले खुकुरीको।
सायद तपाईँको नेटको समस्या हो कि मेरै नेटको समस्या हो, तपाईँको आवाज मैले सुन्न सकेको छैन सर।
आवाज कटेर आएको छ सर, के भएर?
अहिले भने तपाईँको आवाज स्पष्ट सुनिरहेको छु मैले।
म अर्को पनि मुक्तक सुनाउँछु त त्यसो भए।
ओके, ल सुरु गर्नुहोस्।
पराईसँग सम्बन्ध जोड्ने छोराले, उसकै कारण उतै मन मोड्ने छोराले।
पराईसँग सम्बन्ध जोड्ने छोराले, उसकै कारण उतै मन मर्ने छोराले, जिन्दगीभर पछुतो भई बस्नु पर्छ पक्कै, जिन्दगीभर पछुतो भई बस्नु पर्छ पक्कै, आफ्नी आमा वृद्धाश्रम छोड्ने छोराले, पराईसँग सम्बन्ध उसकै कारण उतै मन मोड्ने छोराले। हस्, धन्यवाद सर।
एकदमै पनि मिठो मुक्तको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि होस् भन्न चाहन्छु है। यतिखेर बसाइबाट छुट्टिन चाहन्छु है त। नेटले पनि काम गरिरहेको छैन, अड्किरहेको। यतिखेर हाम्रो माझमा अनुराग खड्का उपस्थित हुनुभएको थियो। लक्ष्मी श्रेष्ठ। श्रेष्ठ गुरुलाई जोड्ने प्रयास गरेको। नमस्कार गुरु, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ हजुर?
अलिकति नेटले अलिकति तलमाथि गरिरहेको छ। अब कसको नेट कम छ भन्न सकिन्न। मेरो आवाज राम्रो सुन्नु भएको छ?
हजुर, मैले तपाईँको आवाज एकदमै स्पष्ट सुनिरहेको छु यताबाट।
ठिक छ, मैले पनि राम्रो सुनिरहेको छु। मेरो यो भावना भनौँ या म यसलाई वाचन गर्न चाहन्छु, तर प्रथम म आफ्नो परिचय नेपालको सुदूर पूर्वाञ्चल बिर्तामोडबाट लक्ष्मीको। मेरो रचना यसरी सुरु हुन्छ। बाबाले दिए जन्माउन आमालाई, जन्माए आमाले। बाबाले दिए जन्माउन आमालाई, जन्माए आमाले, जन्माए आमाले। बाबाले दिए जन्माउन आमालाई, जन्माए आमाले। पालन पोषण गर्न मिठो मसिनो खोज्दथे बाबाले, पालन पोषण गर्न मिठो मसिनो खोज्दथे बाबाले। बाबाले दिए जन्माउन आमालाई, जन्माए आमाले। 10 धारा दुध पिलाएर सदा दिन छातीमा चेपी चेपी, 10 धारा दुध पिलाएर सदा दिन छातीमा चेपी चेपी, टाढाबाट आउने कुनै दिन ल्याई खुसी पार्थे पापाले, टाढाबाट ल्याउँथे कुनै दिन ल्याई खुसी पार्थे पापाले। पालन पोषण गर्न मिठो मसिनो खोजिदिन्थे बाबाले। बाबाले दिए जन्माउन आमालाई, जन्माए आमाले। सामान्य बन्द व्यापार थियो हाट बजार धाउँछन्, सामान्य बन्द व्यापार थियो हाट बजार धाउँछन्, हाट बजार धाउँछन्। सामान्य बन्द व्यापार थियो हाट बजार धाउँछन्। कखरा पढाउन स्कुल फी र घरमा दिन्थे नाफाले, कखरा पढाउन स्कुल फी र घरमा दिन्थे नाफाले। टाढाबाट आउँथे कुनै दिन ल्याई खुसी पार्थे पापाले। बाबाले दिए जन्माउन आमालाई, जन्माए आमाले। दिनै दिनै दुःख गरी, दिनै दुःख गरी कमाउँथे सपरिवारको खुसीमा, दिनै दुःख गरी कमाउँथे सपरिवारको खुसीमा, सपरिवारको खुसीमा। दिनै दुःख गरी कमाउँथे सपरिवारको खुसीमा। गरिबलाई नै दुःख दियो हाम्रो घरको त्यो छानाले, गरिबलाई नै दुःख दियो हाम्रो घरको त्यो छानाले। कखरा पढाउन स्कुल फी र घरमा दिन्थे नाफाले। बाबाले दिए जन्माउन आमालाई, जन्माए आमाले। खानालाई त धेरै पनि चाहिँदैन थियो हामीलाई, खानालाई त धेरै पनि चाहिँदैन थियो हामीलाई, चाहिँदैन थियो हामीलाई, खानालाई त धेरै पनि चाहिँदैन थियो हामीलाई। कहिले पनि पाथी पकाउनु पर्दैन पुग्थ्यो मानाले, कहिले पनि पाथी पकाउनु पर्दैन पुग्थ्यो मानाले। गरिबलाई नै दुःख दियो हाम्रो घरको त्यो छानाले। बाबाले दिए जन्माउन आमालाई, जन्माए आमाले। बाबाले दिए जन्माउन आमालाई, जन्माए आमाले। पालन पोषण गर्न मिठो मसिनो खोज्दथे बाबाले, पालन पोषण गर्न मिठो मसिनो खोज्दथे बाबाले। धन्यवाद।
बाबाले एकदमै हार्दिक धन्यवाद गुरु, यो मिठो रचनाको लागि आफ्नै सुमधुर आवाजमा उपस्थित जोडिएर उपस्थित हुनुभयो र कार्यक्रमको शोभा अझै बढाइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यो साथ, यो माया, यो सपोर्ट रहिरहोस् भन्न चाहेँ।
जोडिदिनु भयो, जे जस्तो भए पनि रचना वाचन गर्न पाएँ, खुसी लाग्यो। हस्, बिदा पाउँ।
हस्। यतिखेरको माझमा उपस्थित हुनुभएको थियो लक्ष्मी श्रेष्ठ गुरु। एकदमै पनि उहाँको रचनामा यति दम थियो कि मलाई नै भावुक बनाइदियो। आभारी छु गुरु यसको लागि। आगामी दिनहरूमा पनि यो माया रहिरहोस्। माथि रचनाहरू धेरै छुटिसकेका छन्। मैले माथितिर गजलहरू देखेका थिएँ। साइमना श्रेष्ठजी तल फेरि ती रचनाहरूलाई राखिदिनु होला अनुरोध गरेँ। गजलहरू छुटिएका छन्। हाम्रो प्रकाश सरको पनि रचना छुटिसकेको छ, त्योभन्दा दिनुहोला, हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मी श्रेष्ठ, नमन सञ्चालकज्यू, म पनि नियालिरहेको छु झापाबाट भन्नुभएको छ। पक्कै पनि झापाबाट उपस्थित भएर हाम्रो माझमा मिठो रचना सुनाएर ओझेल परिसक्नु भएको छ। आरती आरोही दिदी पनि हेरिराख्नु भएको छ। उहाँको कमेन्ट पढ्दा पढ्दै कमेन्ट पनि छुटेछ। आज धेरै रचनाहरू छुटिसकेका छन्। प्रकाश सरको पनि मुक्तक सायद थियो उहाँको, त्यो मुक्तक पनि छुटिसकेको छ। पुनः राखिदिनु होला भन्न चाहेँ। सुमिना बान्तोवाजीको पनि सायद भावना थियो, उहाँको पनि छुटिसकेको छ। नबिना गिरी मायाजी पनि हेर्दै हुनुहुन्छ, हामीलाई नियाली राख्नु भएको छ। साहित्यिक अभिवादन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। निरन्तर हामीलाई साथ दिइराख्नु भएको हुन्छ, खुसी लाग्छ है। तपाईँलाई भव्य स्वागत छ र धेरै सम्झना छ। नारायण विशी पनि उपस्थित भइसक्नु भएको छ हाम्रो माझमा। हेलो नमन सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। धेरै सम्झना पनि छ। मगतिरा घिमिरे जी पनि उपस्थित भइसक्नु भएको छ, नमस्कार भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है र धेरै सम्झना पनि छ। मनी I है भन्नुभएको छ। मिठो रचना मिठो वाचन मिस भन्नुभएको छ नबिना गिरी मायाले। पक्कै पनि हाम्रो साइमना श्रेष्ठजीले अघि गीत मलाई गर्नुभएको थियो, उहाँकै टिप्पा टिप्पणी भएको छ, आभारी छु। अब भने म तपाईँले नै पठाउनुभएका रचनाहरूतिर आवाज दिनेछु। विशाल सुवेदीजीले हामीलाई मुक्तक पठाउनु भएको छ। पक्कै पनि म तपाईँको मुक्तकमा जानी नजानी भए पनि आवाज दिने प्रयास गर्नेछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। अखल निरञ्जन लोहार सरलाई मैले जोड्ने प्रयास गरिरहेको छु अनि साइमना श्रेष्ठजीले फेरि रिक्वेस्ट गर्नुभएको छ, म उहाँलाई जोड्छु। सायद रचना मैले देखेको छैन, रचना आएको हुनसक्छ सायद। सरको मैले रचनामा आवाज गर्नेछु। पुनः स्वागत छ मिस।
जोड्नु भएछ त फेरि। हजुर धन्यवाद सर। लक्ष्मी श्रेष्ठ दादालाई मैले अघिदेखि मेन्सन गरिरहेको छु, दादा नै कता हराइछ हराइछ।
लक्ष्मी श्रेष्ठ गुरु त उपस्थित हुनुभएको थियो अहिले भर्खरै। उहाँले रचना पनि सुनाएर। यतिखेरको बसाइमा हामीलाई कमसेकम
अलख निरञ्जन लोहार सरले जोड्नको लागि इन्भाइट गरिराख्नु भएको छ, उहाँलाई जोडिछ। म पछि जोडिएर एउटा सङ्गिनी गीत गाउनेछु है त।
हस्। म अखल सरलाई जोड्ने प्रयास गर्नेछु। खै अलक सरलाई मैले जोड्ने प्रयास गरिरहेको छु, के कस्तो हुन्छ। आज रचनाहरू धेरै माथि छुटिसकेका छन्, पक्कै पनि रचनाहरू पुनः राखिदिनु होला। विशाल सरको रचनालाई
हजुर, हार्दिक नमन सर।
हार्दिक स्वागत गर्न चाहन्छु यो विषयमा।
हजुर हजुर, धेरै धेरै धन्यवाद सर, जोडिदिनु भएको छ यहाँलाई। हजुरप्रति साह्रै कृतज्ञ रहेँ। कार्यक्रम एकदम भव्य सभ्य रूपमा अगाडि बढिराखेको छ।
हजुर, पक्कै पनि तपाईँले दिनुभएको माया, तपाईँले गर्नुभएको योगदान, तपाईँहरूले नै गर्नुभएको यो मायाले गर्दा पक्कै पनि कार्यक्रम भइरहेको छ, चलिरहेको छ। खुसी लागेको छ, जोडिनु भएको छ, आभारी छु यसको लागि।
म छोटो परिचयसहित आफ्नो एउटा गजललाई गायकीमा प्रस्तुत गर्ने अनुमति चाहन्छु सर।
हस्।
हजुर, मेरो नाम अलख निरञ्जन लोहार, टिकापुर कैलाली, हाल भारतमा छु र मलाई यो आगनीमा जोडेर मलाई यहाँ गजल वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा हजुरप्रति साह्रै कृतज्ञ रहँदै यो गजललाई गायकीमा प्रस्तुत गर्ने अनुमति चाहन्छु हजुर।
हस्, हुन्छ, अवश्य पनि गर्नुहोला।
मखमली फुलसँगै वैली जाने फुल छ, मखमली फुलसँगै मेरो माया निष्ठुरीलाई आज एउटा भुल छ, मेरो माया आज एउटा भुल छ। देखिँदैन कतै पनि दिलभित्रका चोटहरू, देखिँदैन कतै पनि दिलभित्रका चोटहरू, यो दिलैमा नदेखिने, यो दिलैमा नदेखिने बैगुनीको सुल छ, यो दिलैमा नदेखिने बैगुनीको सुल छ। मखमली फुलसँगै वैली जाने फुल छ, मेरो माया निष्ठुरीलाई आज एउटा भुल छ। को नै छ र यो मनको परेलीमा लुक्न सक्ने, को नै छ र सक्ने, आँखामा त्यो गुलाबी रुमालको तोल छ, आँखामा त्यो गुलाबी रुमालको तोल छ। मखमली फुलसँगै वैली जाने फुल छ, मेरो माया निष्ठुरीलाई आज एउटा भुल छ। म अन्तिम शेर मक्तामा छु सर।
अवश्य पनि।
सम्हाल या छोड अब छैन आश निष्ठुरीको, सम्हाल या छोड अब आश निष्ठुरीको, अलखलाई तिम्रै किन, अलखलाई तिम्रै किन घृणा नि कबुल छ, अलखलाई तिम्रै किन घृणा नि कबुल छ। मखमली फुलसँगै वैली जाने फुल छ, मेरो माया निष्ठुरीलाई आज एउटा भुल छ। आभार हजुर, धेरै धेरै धन्यवाद सर।
क्या बात, क्या बात है, एकदमै पनि के भनौँ, मलाई त वर्णन गर्ने शब्द नै भेटिन, एकदमै पनि खुसी लाग्यो।
हजुर, अलिकति समय हामीसँग के कस्तो छ सर? मैले एउटा यहाँ ऊ पनि प्रस्तुत गरेको छु, एउटा कविता। इको त आइराखेको छैन आवाजमा?
हुन्छ सर, एकदमै आवाज एकदम स्पष्ट सुनिरहेको छु मैले, राम्रै आइरहेको छ। तपाईँ।
हजुर, मैले मेरो आफ्नै कविता होइन, यहाँ हाम्रो उत्तम कुमार पोखरेल गुरुको मन्दक्रान्त छन्दमा एउटा कविता छ, त्यो कवितालाई म वाचन गर्ने अनुमति चाहन्छु। समय त छ, हामीले वाचन गर्न त सकियोस्।
अवश्य सर, समय धेरै छ है।
हजुर हजुर, मैले यहाँ वाचन गर्ने अनुमति चाहेँ। आँखा हेरे हृदय तलमा आँत मेरो लुकायौ, घोली तिम्रो नयन रसले साथ मेरो झुकायौ। मिठो माया मुसु मुसु गरी बस्दछौ पास I, काया मेरो तन मन सबै हातले सलबलाई। बोकी तिम्रा वचन रसिलो चेतले नित्य घोल्छ, सम्झी माया हृदय तलले भावमा प्रेम घुल्छ। प्यारा तिम्रा बदन तलमा डुब्न देऊ मलाई, प्यारो हाँसो मधुमय भरी घुल्न देऊ मलाई। रच्दै नौलो मन मृदुलमा स्नेहिलो पोख्न लाग्यो, रम्दै जम्ने अग्नि तवलमा सौख्यको सार माग्यो। कहिले सुत्छौ हृदय सुरले त्याग्छ चर्को घुराई, नौनी जस्तो नरम मनले प्रेम गर्छौ मलाई। रुन्छौ एक्लै विकल मनले ताप भारी जलायौ, फ्याँकी चिन्ता सुखद लयको हर्ष खोली समायौ। यस्तो माया किन पर उड्यो दुख्छ छाती कुनामा, हाँस्ने खेल्ने र समय कला दूर छन् सम्झनामा। पहिले दुख्दा मृदुल स्वरले लौ न के भो मलाई, कहिले नाच्दै सहज सुखको भाव छर्थ्यौ रमाई। भाग्ने टाढा के आऊ, प्यारा तिम्रा कर कमलले जिन्दगी यो सजाऊ। प्यारा तिम्रा कर कमलले जिन्दगी यो सजाऊ। मेरो यो कविता थिएन, उत्तम कुमार पोखरेल गुरुको सूर्य विनायक भक्तपुरका स्रष्टा हुनुहुन्छ, उहाँको यो कवितालाई वाचन गरेँ। यसको लागि उत्तम कुमार पोखरेल गुरुलाई पनि धन्यवाद दिँदै यहाँ मलाई पनि यहाँ गायन गर्ने अनि वाचन गर्ने अवसर प्रदान गरिदिनु भयो मेरो प्रिय मन सागर सरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र यहाँ प्रतिक्रिया दिइरहनु भएको छ, धेरै स्रष्टाहरूले हौसला प्रदान गरिरहनु भएको छ। हजुरहरूको हौसलाले नै हामीलाई अगाडि लेख्न अनि हामीलाई अगाडि प्रस्तुत हुन यसरी नै हौसला प्रदान भइरहन्छ भन्ने विश्वास गर्दै सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै यो अवसर प्रदान गरिदिनु भएको छ। हजुरलाई पनि धेरै साह्रै कृतज्ञ रहेँ सर। यति कृतज्ञता व्यक्त गर्दै म बिदा हुन चाहन्छु हजुर।
हस्, नमस्कार।
हजुर, धेरै शुभ पल हजुर, सबैको पल शुभ रहोस् हजुर।
हाम्रो माझमा अलख गुरु आउनुभएको थियो, रचनाहरू वाचन गरेर गइसक्नु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो अलख सरलाई। लक्ष्मी श्रेष्ठजीले फेरि एड गर्नुभएको छ, खै फेरि पुनः स्वागत छ गुरु।
धन्यवाद, फेरि मलाई मौका दिनुभयो। हुन त यो मेरो आफ्नो कविता होइन, यो कविता कविराज भट्ट गुरुको हो। वास्तवमा मैले यो कविता हिजोको दिनै गाउनको लागि मैले ठिक पारेको थिएँ, तर मेरो हिजो घरमा नेट नभएको कारणले गर्दा मैले यसलाई रचना वाचन गर्न पाइनँ। हुन त मैले कवि गुरुलाई यो वाचन गर्छु भनेर मैले भन्न त भनेको त छुइनँ, तरै पनि मैले वाचन गर्दाखेरि पक्कै पनि उहाँले मलाई अनर्थ सम्झिनु पक्कै पनि हुन्न भन्ने मैले आफ्नो मन जितेर म यो कविता वाचन गर्न गइरहेछु। कविता बाबा नदेखेपछि भन्ने कविता शीर्षक छ र यसरी सुरु हुन्छ। नौलो वस्त्र जुत्ता जुराब गुडिया मेरा निम्ति बजारबाट कहिले बिस्कुट ल्याएन कोही। पार्टीमा कखरा कुनै पुरुषले मेरै नलेखेपछि बाबाको अनुहार हेर्न कसरी बाबा नदेखेपछि, बाबाको अनुहार हेर्नु कसरी बाबा नदेखेपछि। सानोमा बसी काँधमा म कहिले पुग्थेन स्कुलमा, खोजे है म कता भनी रहरले लुक्थेन यी झिलमा। मेरो तुच्छ लालटमा समयले बाबा नलेखेपछि बाबाको अनुहार हेर्नु कसरी बाबा नदेखेपछि, बाबाको अनुहार हेर्नु कसरी बाबा नदेखेपछि। सेता ती पुतली उडेर कहिले आए भने श्राद्धमा, बाबा हुन् भनी भन्दथिन् र जननी बोलाउँथिन् हातमा। तारा भइकन बस्छन् गगनमा लुक्छन् ती हेरेपछि बाबाको अनुहार हेर्न कसरी बाबा नदेखेपछि, बाबाको अनुहार हेर्नु कसरी बाबा नदेखेपछि। आमा वर्णन गर्दथिन् हजुरको राखेर मै काखमा, प्यारा थिए अनि वीर थिए नरम थिए भन्दै थिएन रातमा। आमा आज रिसाउँछिन् कखहरा मैले नलेखेपछि बाबाको अनुहार हेर्नु कसरी बाबा नदे अनुहार हेर्नु कसरी बाबा नदेखेपछि। सेता वस्त्र लगाउँथ्यौँ मखमली टोपी त न्यारो थियो, डाँडो चन्द लाउँथ्यो गजबको अस्कोट खैरो थियो। आमाले भन्दथिन् म कहिले एकान्त भेटेपछि बाबाको अनुहार हेर्नु कसरी बाबा नदेखेपछि, बाबाको अनुहार हेर्नु कसरी बाबा नदेखेपछि। धन्यवाद। यो वास्तवमा कविराज गुरुले लेख्नुभएको बाबा नहुनेको लागि नै लेख्नुभएको पक्कै पनि, र मैले यसलाई वाचन गर्नलाई उहाँसँग अनुमति नमागे पनि बाबा उहाँको पनि सायद हुन्न थियो होला र मेरो पनि छैन, नभएको कारणले गर्दाखेरि यो वाचन गर्ने मैले जमर्को गरेँ र कहीँ कतैबाट कविराज गुरुले सुन्नुभएको छ भने पनि मलाई क्षमा गरिदिनु हुन भन्ने म हार्दिक हार्दिक दस अमूल्य नमन गर्दछु र यहाँबाट बिदा पनि हुन चाहन्छु। हस्, धन्यवाद।
यतिखेरको माझमा पुनः उपस्थित हुनुभएको थियो लक्ष्मी श्रेष्ठ गुरु। उहाँले पनि के अरे कविता वाचन गरेर गइसक्नुभएको छ। पक्कै पनि हाम्रो अलख सर र लक्ष्मी श्रेष्ठ सरलाई उहाँहरूले जोडिएर प्रत्यक्ष मिठा कविताहरू रचनाहरू सुनाएर ओझेल पर्नु भएको छ। आगामी दिनहरूमा पनि यस्तै साथ रहिरहोस् भन्न चाहन्छु है। के कसरी कार्यक्रमलाई अगाडि लग्दा होला त्यो पनि तपाईँहरूले पक्कै पनि जानकारी गराउनु होला। भर्खर अब हामीले स्टार्ट गरेका छौँ, कार्य सुरु गरेका छौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिएर अवश्य पनि हामीलाई सुझाव सल्लाह दिन नबिर्सिनु होला भन्दै तपाईँहरू दुवैजनालाई हार्दिक धन्यवाद भन्न चाहेँ। अब भने म ढिलो नगरिकन रचनाहरूतिर जानेछु।
तपाईँले नै पठाउनुभएका रचनाहरू वाचन गर्नेछु। कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ र रचनाहरू धेरै माथि सरिसकेका छन्। म पुनः रचनाहरूतिर जान्छु। रचना पठाउनु भएको थियो हाम्रो विशाल सुवेदी सरले, मुक्तक पठाउनु भएको थियो। मैले अघि नै वाचन गर्ने जमर्को गरेको थिएँ। म वाचन गर्ने जमर्को गर्छु जस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। जिन्दगी जिउन सजिलो कहाँ छ र, फाटेको मन सिउन सजिलो कहाँ छ र, जिन्दगीमा जिउन सजिलो कहाँ छ र, फाटेको मन सिउन सजिलो कहाँ छ र, हाँसो त केवल क्षणभरको लागि मात्र हो। जिन्दगीमा जिउन सजिलो कहाँ छ र, फाटेको मन सिउन सजिलो कहाँ छ र, हाँसो त केवल क्षणभरको लागि मात्र हो, आँसुको त भेल पिउन सजिलो कहाँ छ र। विशाल सुवेदी मकवानपुरबाट पठाउनु भएको यो मिठो मुक्तको लागि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला। आभारी छु यो मिठो रचनाको लागि। अब भने रचनाहरू धेरै छुटिसकेका छन् माथि। हाम्रो अर्जुन राज पन्तजीले पनि कविता पठाउनु भएको थियो, उहाँको रचना पनि माथि छुटिसकेको छ। नबिना गिरी माया भन्दै हुनुहुन्छ, एउटा कमेन्ट गरेको दुईवटा देखिँदो रहेछ भन्नुभएको छ। सायद त्यस्तो पनि हुनसक्छ, दुईवटा पनि देखिन्छ होला सायद। विमला चन्द सर पनि, विमला चन्द मिस पनि उपस्थित हुनुभएको छ। नमस्कार भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अब भने रचनाहरू त धेरै माथि छुटिसकेका छन्। अब भने म फेरि हेर्दैछु रचनाहरू। मिठो भन्नुभएको छ विमला चन्दजीले, आभारी छु। म पनि हेर्दैछु भन्नुभएको छ रवि भूषालजीले, आभारी छु। पक्कै पनि साथ दिनुहोला कार्यक्रम अवधिभर। हाम्रो साइमना श्रेष्ठजी भन्दै हुनुहुन्छ, किन निराश हो सागर सर भन्नुभएको छ। निराश त म भएको छैन है। पक्कै पनि मिठो टिपा टिप्पणी गर्नुभएको छ अखल निरञ्जन लोहार सर र लक्ष्मी श्रेष्ठ गुरुको रचनाहरूमा धेरै साथीले टिका टिप्पणी गर्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। अब भने मैले रचनाहरू भेटेको छैन। साइमना श्रेष्ठजी माथि रचनाहरू धेरै छुटिएका छन् आज, रचनाहरू तल झारिदिनु होला, म गजलहरू वाचन गर्नेछु। मैले एउटा नि रचना भेटेको छैन। नमन नमन नमस्कार सर भन्नुभएको छ हाम्रो नबिना गिरी मायाजीले। मैले रचना भेटिनँ है, रचनाहरू धेरै माथि छुटिसके। हाम्रो हेरिराख्नु भएको छ अनुराग खड्का सर पनि हेरिराख्नु भएको छ। रचनाहरू माथिबाट तल झारिदिनु होला भन्न चाहेँ। देखिँदैन त भन्नुभएको छ, उहाँले पनि देख्नुभएको रहेनछ। साइमना श्रेष्ठजीले पनि देख्नु भएन छ। म अर्को मोबाइलबाट ट्राई गरिरहेको छु हेर्नलाई, खै अलिक समस्या भइरहेको छ। ठिकै छ, कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अब तपाईँहरूका रचनाहरू धेरै छुटे माथि, त्यसको लागि धेरै दुःख पनि लागिरहेको छ। अब भने म तपाईँहरूलाई एउटा धेरै रचनाहरू छुटेका छन्, पुनः राखिदिनु होला। तपाईँले हेरिराख्नु भएछ कार्यक्रम भने म एउटा पुरानो गजल सुनाउँछु तपाईँहरूलाई, आफैले लेखेको। अब तपाईँका रचना आउन्जेलसम्म चाहिँ मैले उ गर्नेछु। एउटा गजल सुनाउँछु म। मैले यो पुरानो गजल सुनाउन चाहेँ मैले। क्रान्तिकारी भन्नेहरू शासक बनेर आउँछन्, क्रान्तिकारी भन्नेहरू शासक बनेर आउँछन्, क्रान्तिकारी भन्नेहरू शासक बनेर आउँछन्, नर्मल छु भन्नेहरू नै अराजक बनेर आउँछन्। कहिले नेता सुध्रिन्छन् यो देश उँभो लाग्छ, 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 कहिले भक्षकहरू शिक्षक बनेर आउँछन्, नर्मल छु भन्नेहरू नै अराजक बनेर आउँछन्। लाग्छन् मलाई बरु मेरा दुश्मनहरू सजिला लाग्छन् मलाई, बरु मेरा दुश्मनहरू सजिला लाग्छन् मलाई, जिन्दगीमा मित्रहरू घातक बनेर आउँछन्। कहिले भक्षकहरू शिक्षक बनेर आउँछन्, कहिले घरभित्र कराउँछु, कहिले बाटो बिर्सिन्छु, कहिले घरभित्र हराउँछु, कहिले बाटो बिर्सिन्छु, कहिले घरभित्र हराउँछु, कहिले बाटो बिर्सिन्छु। तिम्रा यादहरू पनि भयानक बनेर आउँछन्, जिन्दगीमा मित्रहरू घातक बनेर आउँछन्। मैले केही प्रगति गरेको देख्नु हुँदैन छिमेकीले, मैले केही प्रगति गरेको देख्नु हुँदैन छिमेकीले, मैले केही प्रगति गरेको देख्नु हुँदैन छिमेकीले, मैले केही प्रगति गरेको देख्नु हुँदैन छिमेकीले। हेर्नुहोस् मेरै कुरा काट्न गायक बनेर आउँछन्, क्रान्तिकारी भन्नेहरू शासक बनेर आउँछन्, नर्मल छु भन्नेहरू नै अराजक बनेर आउँछन्। धन्यवाद। मैले तपाईँहरूको माझमा एउटा आफ्नै पुरानो गजल वाचन गरेको थिएँ है। अब भने कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ है। तपाईँहरूको माझबाट पनि ओझेल हुने छु। कार्यक्रम भव्यसँग चलेको छ भन्नुभएको छ लक्ष्मी श्रेष्ठ। अनुराग खड्काले। म मुक्तकमा आवाज दिने प्रयास गर्नेछु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। र कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। म अन्तिममा रचना आएका रचनाहरूलाई सकेर चाहिँ म तपाईँहरूको माझबाट ओझेल पर्नेछु। अनुराग खड्काले पठाउनु भएको विनिता पौडेल बिनुजीको मुक्तकमा मैले आवाज दिने प्रयास गर्छु। सासूलाई पनि आफ्नै आमा ठाने भइगयो, चर्को बोलीलाई एक अर्ती माने त भइगयो। सासूलाई पनि आफ्नै आमा ठाने त भइगयो, चर्को बोलीलाई एक अर्ती माने त भइगयो। आफ्नै आमा रुवाएर किन लड्छौ छोराहरू। सासूलाई पनि आफ्नै आमा ठाने त भइगयो, चर्को बोलीलाई एक अर्ती माने त भइगयो। आफ्नै आमा रुवाएर किन लड्छौ छोराहरू। सृष्टि केवल कता छुटेछ? सृष्टि केवल चर्चा हो, घुम्छ जाने त भइगयो। यो मिठो मुक्तकको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब भने म तपाईँहरूको माझबाट ओझेल हुनेछु है। तपाईँहरूको रचना हेरिरहेको छु म, आएका रचनाहरू म वाचन गर्ने प्रयास गर्नेछु। अब भने म तपाईहरूको माझबाट ओझेल हुनेछु। विशाल सुवेदीजीले फेरि मुक्तक पठाउनु भएको छ। म उहाँको मुक्तकमा आवाज दिने प्रयास गर्छु। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्छ कोरोनाले हाम्रो रचना कता छुटेछ उहाँको। रचना माथि छुटिसकेको छ है। ओके, अब भने म तपाईँहरूको माझबाट ओझेल हुन्छु है। अब भने अर्को बसाइमा तपाईँका रचनाहरू, आजका छुटेका जति पनि रचनाहरू छन् तपाईँहरूको माझमा हामीले वाचन गर्नेछौँ शनिबार। शनिबार हाम्रो अनुराग खड्का सर उपस्थित हुनुहुन्छ, उहाँले चाहिँ तपाईँका रचनाहरूलाई वाचन गर्नेछन् है। ओके, अवधिभर कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले रचना सबै सकेको छु, यता भएका रचनाहरू माथि छुटेका छन्, त्यसको लागि माफ गर्नुहोला। आगामी दिनमा चाहिँ तपाईँहरूका रचना हामीले वाचन गर्नेछौँ। अन्तिममा मैले हाम्रो गीता अधिकारी मिसको चाहिँ दिनेछु है त। अब भने रचनाहरू नपठाइदिनु होला, कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ र धेरै रचनाहरू माथि छुटेका छन्। गजलमा आवाज दिने प्रयास गर्छु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। नमन कार्यक्रम प्रस्तोता लगायत सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है। अब भने म गीता अधिकारीजीले पठाउनु भएको यो मिठो गजलमा आवाज दिने प्रयास गर्छु र अन्तिममा यो गजल अन्तिम हुनेछ आजको कार्यक्रमको लागि र छुटेका रचनाहरू तपाईँहरूले नै पठाउनुभएका रचनाहरूलाई पुनः हामी शनिबार वाचन गर्नेछौँ है त। हाम्रो कार्यक्रम प्रस्तोता अनुराग खड्काजीको साथमा कार्यक्रम हेर्न नछुटाउनुहोला। अब भने म अन्तिममा यो गजल वाचन गर्छु। तिम्रो लागि मायाको खानी हुन मन छ, तिम्रो लागि मायाको खानी हुन मन छ, तिम्रो लागि मायाको खानी हुन मन छ, तिम्रो त्यो मन मन्दिर। जिन्दगी तिमीसँगै बिताउँछु म, जिन्दगी तिमीसँगै बिताउनु छ मलाई, जिन्दगी तिमीसँगै बिताउनु छ मलाई, जिन्दगी तिमीसँगै बिताउनु छ मलाई, जिन्दगी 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 तिमीसँगै बिताउनु छ मलाई, जिन्दगी तिमीसँगै बिताउनु छ मलाई। दुनियाँमा अमर प्रेम कहानी हुन मन छ, तिम्रो त्यो मन मन्दिरको रानी हुन मन छ। उसले त डाँडा नै काटिसक्यो प्यारा, उसले उमेरले त एकदम सरी उमेरले सक्यो प्यारा, उमेरले त डाँडा नै काटिसक्यो प्यारा, तिम्रो लागि 16 वर्षे जवानी हुन मन छ, दुनियाँमा अमर प्रेम कहानी हुन मन छ। तिम्रो सुन्दर सपना देखेर कहिले तिम्रो त्यो सुन्दर सपना, त्यो सुन्दर सपना देखेर कहिले नथाक्ने, त्यो सुन्दर सपना देखेर कहिले नथाक्ने, त्यो सुन्दर सपना कहानी हुन मन छ। तिम्रो लागि 16 वर्षे जवानी हुन मन छ। छाल बोकेर हुर्ली आउने त्यो सागर जस्तो, छाल बोकेर हुर्ली आउने त्यो सागर जस्तो, छाल बोकेर हुर्ली आउने त्यो।
त्यो सागर जस्तो तिम्रो प्यास मेटाउने पानी हुन मन छ, मायाको खानी हुन मन छ। गीता अधिकारी जीलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको रचनामा त्यति न्याय त दिन सकिनँ, माफ गर्नुहोला। आगामी दिनहरूमा चाहिँ पक्कै पनि तपाईँको रचनामा न्याय दिने प्रयास गर्नेछु है। हङकङमा हुनुहुँदो रहेछ, धेरै टाढाबाट सम्झिनुभयो, आभारी छु यसको लागि। अब भने तपाईँहरूको माझबाट म ओझेल हुनेछु है। भर्खर उपस्थित हुनुभएको छ बिनु पौडेल बिनु, नमस्कार सर, भर्खर आएँ म पनि भन्दै हुनुभएको छ। पक्कै पनि हजुरलाई भव्य स्वागत छ। अब भने म कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। अब भने म तपाईँहरूको माझबाट ओझेल हुन गएँ। अवधिभर कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद। जसले कार्यक्रमलाई सेयर गरिदिनु भयो हृदयदेखि हार्दिक धन्यवाद। र जसले रचनाहरू पठाएर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई पनि हृदयदेखि हार्दिक धन्यवाद र धेरै सम्झना छु। र हाम्रो दिदीबहिनीहरूलाई तिजको भव्य शुभकामना पनि दिन चाहन्छु है। विमल विक सर पनि उपस्थित हुनुभएको छ, नमस्कार सम्पूर्णमा भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि। यति भन्दै तपाईँहरूको माझबाट म ओझेल हुन चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो त पक्कै पनि तपाईँहरूले अवश्य जानकारी दिन सक्नुहुनेछ है। यति भन्दै तपाईँहरूको माझबाट म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा अर्को बसाइसम्मको लागि ओझेल हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई साथीका अभिवादन, नमस्कार।